Hello guys everyone, welcome to back my YouTube channel. स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ धुलिखेल हस्पिटलको लागि म हिँडेँ। 20 गते मेरो पित्तथैलीको अपरेसन रहेको छ, जुन अपरेसनको लागि 17 गते, आज 17 गते नै हस्पिटलमा बोलाएको छ। म आज हस्पिटलमा जाँदैछु। गाइज मसँग हुनुहोला, मेरो भिडियोमा साथ दिनुहोला, सुक्दै अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र सो गाइज मसँग मेरो भिडियोमा हुनुहोला भन्ने म अनुरोध गर्दै अब मेरो यात्रा सुरु भएको छ। घरबाट निस्केको छु। गाइज मसँग हुनुहोला। घरबाट निस्क्यौँ, बाटो एकदमै अप्ठ्यारो छ, झन् त्यो झरी भएर बाटो चिप्लो, सिधै शीत, अनि गाह्रो गाह्रो छ। फेरि पनि हिँड्नु परेको छ, गाडी भेट्नुपर्छ, तल जानुपर्छ गाडी भेट्नलाई। ओह्रालोमा एकदमै गाह्रोसँग हिँडिरहेको छु। शरीर हो, के गर्नु, शरीरले गर्दाखेरि शरीरमा रोग लागेपछि जस्तो सुको अवस्थामा हिँड्नु पर्यो, जानै पर्यो, नजाउँ भने नहुने। गाइस जानुपर्ने भयो, डक्टरले देखाएर अब अपरेसन गर्नुपर्ने कुराहरू भएको छ, अपरेसन गर्नुपर्छ। जाँदैछु ओह्रालो एकदमै गाह्रो छ गाइस। यस्तै हो, यस्तै के गर्नु, जिन्दगीको यात्रा कहिले उकालो कहिले ओह्रालो हुन्छ, बढी बडो समस्या छ। हुन त आफ्नै घरको छेउमै, तर पानी परेकोले गाडी आएन। पसिना पसिना भइसक्यो, अझै गाडी भएको ठाउँमा पुग्न सकेको छैन। अझ तल यो देख्ने गाउँमा पुग्नुपर्छ। अलिक ठाउँ सजिलो ठाउँ पार्दा छिटो दौडेर जानु पऱ्यो गाडी भेट्दा, र चाहिँ छिटो जानु पऱ्यो। अझ ऊ तल पुग्नुपर्छ गाडी भेट्नलाई। तल पसिना पसिना भइसक्यो हिँड्दा हिँड्दै, लुथुरुक्क भयो पसिनाले। अझ तल पुग्नुपर्छ गाडी भेट्नलाई। श्रीमती माथि अझै आउँदै बाँकी छ, गाडीले हर्न दिइसक्यो। गाडी भेट्ने ठाउँमा आइपुग्यो, गाडी भएको ठाउँमा।
अब यात्रा सुरु भयो धुलिखेल अस्पतालको लागि। पानी परेर बाटो पनि कस्तो बिजोग भएको छ भने यार हेर्नु त, यस्तो बिजोग बाटो छ, यस्तो बिजोग बाटोमा हिँड्नु परेको छ कि के भन्नु हेत्तेरिका बाटो त। ठिकै छ, बाटो जस्तो भए पनि आखिर जानै पर्छ, आफ्नो गन्तव्यमा पुग्नै पर्छ। राति पानी पऱ्यो क्यारे, खोला पनि अलि ठुलो ठुलै आएको रहेछ, धमिलो पानी आइरहेछ, आउँदै रहेछ। हेर्नु त खाल्डो यहाँ पानी जमेको, धन्न यस्तोमा गाडी चलाउनु परेको छ ड्राइभरले नि। म भए त यस्तो ठाउँमा त मुटुले नै ठाउँ छोड्छ, बाटो देख्दै बित्तिकै डर लाग्दछ, चलाउने कुरो त अलग्गै कुरा। गाइस फेरि पनि लागौँ, हेरौँ, जस बाटोमा यात्रा गर्दै यसो दृश्यहरू हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। हेर्नुहोस् त, बाटो अप्ठ्यारो भयो भने यहाँ चाहिँ सोलिङ भएको रहेछ, ढुङ्गाहरूको सोलिङ रहेछ।
सोलिङमा घान्द्रुङ र गुन्द्रुङ गर्दै हल्लिँदै उकालोमा गाडी हाँकिरहेको छ हाम्रो गुरुजीले। ठाउँ राम्रै छ, हेर्दाखेरि रमाइलो छ, एकदमै रमाइलो। अरूभन्दा यो सिनहरू हेर्दाखेरि चाहिँ यति राम्रो देखिने, यति राम्रो देखिने, यति राम्रो देखिने कि आहा। गर्दैछ गाडी, जारी छ यात्रा, हिँडिरहेका छौँ। थाकेर थाकिँदैन, रोकेर रोकिँदैन, आँटेपछि आँट्यो आँट्यो जानुपर्ने ठाउँमा जानै पर्छ, जस्तो सुकै समस्या किन नहोस्। कुनै ठाउँ त फेरि बाटो राम्रै छ त, रहेछ त फेरि, यता त राम्रै रहेछ बाटो। सल्लाहको घारी नै घारी हो क्यारे, ओहो कति हरियाली ठाउँ। यतातिर चाहिँ ओहो पहराहरूलाई काटेर रोड बनामै कति दामी रहेछ। वा गाइस हेर्नुहोस् त सिन, आहा क्या मजाले डाँडाको माथिबाट त्यो निलो आकाशमा आहा सेतो बादल, आम्मामामा क्या दामी आहो गाइस। आहा यो सिन चाहिँ एकदम राम्रो लाग्यो त हेर्दाखेरि त, हेरौँ हेरौँ जस्तो लागिरहने। आम्मै आम्मै आम्मै। यहाँ पहिरो गएर यो अलिकति सफा गरेको हो कि के हो? त्यस पहिरो चाहिँ गएर सफा गरेको रहेछ। पहिरो गयो, पहिरो गएर ल उताबाट ट्याक्सी पनि आउँदै रहेछ यतातिर। ऊ ट्याक्सी यस्तो अप्ठ्यारोमा पनि ट्याक्सी लिएर आउँदो रहेछ। आम्मै धन्नै हाम्रो ड्राइभरले गाडी कुदाएको। अब साइड लिनलाई अलिक गाह्रो हुने हो कि भनेपछि पुग्छ क्यारे साइड। बिस्तारै हाम्रो गुरुजीले साइड लिनुभयो, ट्याक्सी पनि आफ्नो साइड लिएर गएछ। औ अर्को पनि फेरि गाडी माथिबाट आउँदै रहेछ। उसले पनि ल उसले पनि ठाउँ लिएर निस्किसक्यो र हामी पनि जाँदैछौँ। ठाउँ ठाउँमा त ढलान पनि गरेको रहेछ। यहाँबाट हेर्दाखेरि कति राम्रो सिन, आम्मा हेर्नुहोस् त, निलो आकाशमा सेतो बादल, निलो निलो आकाशमा सेतो बादल, सेतो बादल। आमै यार भन्नुपर्छ है, ठाउँ चाहिँ यति राम्रो, यति राम्रो हो। म गाडीको अगाडिमा बसिरहेको छु अनि पुरै यो हल्लिएको गर्दाखेरि आवाज पनि अलिकति अप्ठ्यारो भएको छ। जो सिनहरू राम्रो देखिरहेछ, रमाइलो भइरहेछ यात्रा। हस्पिटलमा पुगेर हस्पिटलको अवस्था जे होला होला त्यसको कुनै पनि मलाई चिन्ता छैन। यहाँ यति म आफैमा यति खुसी छु यो ठाउँलाई हेर्दाखेरि, बाटोमा यसरी घुम्दा हेर्दै गर्दा। यहाँ त पिच बाटो आइपुगेछ हो। अच्छा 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 हो, कच्ची बाटो टुङ्गेपछि पिच बाटो भेटेछ। गाइज अब चाहिँ डर लाग्नु पर्दैन जस्तो छ हाम्रो यात्रा। अलिअलि खोकी पनि भइराखेको छ यो गाडीको हावाले। पिच बाटो भेट्यो के अरे। अब चाहिँ हामी यो बाटो हुँदै अस्पतालसम्मै पिचको बाटो भएर नै पिचको बाटो भएर हामी यात्रा हुनेछ। गाइज कति राम्रो देखिएको छ सिनहरू। सो गाइज भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, हेरिदिनुहोस्, राम्रो छ सिनहरू। तपाईँहरूकै निम्ति त मैले यति मेहनत गरेर भिडियो बनाइराखेको हुन्छु। यहाँ चाहिँ भत्केछ, अलिकति छेउ भत्केको रहेछ गाडी त। आम्मै त मलाई त मुटु पनि झिङ्ग भयो एकचोटि त, आम्मै छेउ नै गइसकेको छ। ल यो चाहिँ हाम्रो दाप्चा बजार भन्ने ठाउँमा आइपुग्यो, दाप्चामा आइपुग्यौँ। पुरानो ऐतिहासिक पुरानो डिजाइनको घरहरू दुवैतिर, क्या राम्रो राम्रो लागेको छ देख्न हेर्दाखेरि। बादल उतातिर आकाशमा बादल छन्, यति राम्रो सुन्दर। हामी दाप्चा बजार हुँदै अगाडि बढिरहेका छौँ। यात्रा हाम्रो जारी छ गन्तव्यको लागि। कति सुन्दर, कति मनोरम दृश्य।
त्यसलाई हिँडेर जाउँ जस्तो लाग्ने, तर पनि हामी पैदल हिँडेर त पुग्न सक्दैनौँ हस्पिटलमा। तर हामी यात्रा नै भएर, हामी गाडीको यात्रा भएर जानुपर्दछ। यहाँ म अनि मेरी श्रीमती सपना मसँगै छु। हस्पिटलमा मेरो स्याहार सुसार गर्नलाई, मेरो कुरुवा बस्नलाई, आफ्नो श्रीमानको सेवा गर्नलाई, एउटा श्रीमतीको कर्तव्य पुरा गर्नलाई सँगै हिँडेकी छे। भन्नुपर्दा साँच्चै मेरो श्रीमतीले धेरै नै मेरो निम्ति दुःख कष्ट सहनु भएको छ। आहा, यहाँ त झन् बाटो ल ल खत्तमै भइसकेको रहेछ बाटो त, आम्मै कस्तो बिग्रेको त 2-3 वर्ष अगाडि मात्रै पिच भएको जस्तो लागेको थियो। ऊ यता माथि डाँडातिर आम्मै जङ्गलतिर घरहरू ढलानहरू बनाइरहेको रहेछ। जे होस् यार गाइज, मलाई त यो आकाशको त्यो बादल नै मन पर्यो। निलो आकाशमा सेतो बादल हेर्नुहोस् त कति, त्यहाँ अलिकति कुहिरो नभइदिएको भए त्यहाँ अझ हिमाल देख्ने रहेछ। ओ हामी धुलिखेलतिर आइपुग्यौँ। सल्लाघारी हेर्नुहोस् त, सल्लाहको रुखहरूको सिनामै कति राम्रो छ। गाइज, हामी धुलिखेल हस्पिटलको नजिक नजिक आइपुगेको छ। जे होस्, यात्रा चाहिँ रमाइलो भयो। गन्तव्यतिर नै अब आइपुगेको हो कि जस्तो लाग्दैछ। हस्पिटल नजिक नजिक आइपुग्यो जस्तो हुँदाखेरि मनमा चाहिँ फेरि अलिकति कता कता छचक्क घोजिँदो रहेछ। अपरेसन गर्नुपर्ने कुरा सुनेर सम्झेर साँच्चीकै अपरेसन भन्ने बित्तिकै डर लाग्छ। थाहा छैन त्यो अपरेसन सफल होला नहोला। पित्तथैलीको अपरेसन, पित्तथैलीमा पत्थर भएको छ। पत्थर भएको कारणले गर्दाखेरि अपरेसन गर्नुपर्ने भएकोले मैले अपरेसनकै लागि डेट दिएको थियो। त्यही डेटको लागि म अपरेसन गराउनलाई नै म अस्पताल हिँडेको। अपरेसनको कुरो सम्झँदाखेरि त अलिकति मुटुमा छसक्क घोजिन्छ, अलि डर डर जस्तो भएको छ। फेरि पनि के गर्नु, लगभग अब हामी चाहिँ धुलिखेल अस्पतालको छेउमा आइपुग्यो गाइज। ओर्लिने बेला भयो। अब अगाडिको गाडी त्यहाँ रोक्यो, अब त्यो हिँड्यो। त्यसपछि अब म चढेको गाडी यहाँ रोकिन्छ। यहाँबाट ओर्लेपछि, यहाँबाट गाडी रोकेपछि झर्नुपर्छ। यो हो मेरो झर्ने ठाउँ। सो गाइज, अस्पतालभित्र छिर्यौँ। अस्पतालभित्र जाँदैछु। यहाँ अस्पतालमा आफ्नै समस्या लिएर आउनुभएकाहरू हुनुहुन्छ अस्पतालमा। म चाहिँ माथिको तल्लोमा जानुपर्ने हुन्छ। म माथि सिँढी चढ्दै जाँदैछु गाइज। जति जति नजिक नजिक हस्पिटलमा पुग्दैछु त्यति त्यति मेरो अलि भित्रबाट डर आइरहेको छ।
गाइस, अस्पतालमा आइसक्यौँ, माथि जाँदैछौँ टिकट दर्ताको लागि।
मलाई बोल्न पनि साहस लागिरहेको छ। मेरो आवाज एकदमै सानो भएको छ। यता अब यहाँ पालोमा बस्नुपर्ने छ।
सो गाइज, नाम दर्ता गर्नलाई क्युमा बसिरहेको छु। नाम दर्ता गर्नलाई लाइनमा बसिरहेको अवस्था। नाम दर्ता गरिसकेपछि अनि भर्ना हुनुपर्ने हो कि के गर्नुपर्ने कुरा त्यो डिसिजन फाइनल पछि हुनेछ। अहिले चाहिँ म यहाँ नाम दर्ता गर्ने ठाउँमा बसिरहेको छु।
सो गाइज, फेरि अर्को रुमतिर जाँदैछु भिडियो एक्सरे गर्नलाई। भिडियो एक्सरे गर्नुपर्ने भएको छ। त्यसपछि रिपोर्ट लिएर आउनु पर्ला फेरि डाक्टर भएको ठाउँमा।
सो गाइज, यतिखेर म भर्नाको प्रोसेस लगभग लगभग अन्त गरेर अब क्यास काउन्टरतिर क्यास डिपोजिट गरेर अनि आफ्नो बेडमा जानुपर्नेछ। गाइज, सँगै हुनुहोला।
400 गाइज, 604 यही हो।
सो गाइज, फाइनली रूपमा अहिले म यो अपरेसनको लागि तयारी हुनलाई बेडमा भर्ना भइसकेको छु। मेरो बेड नम्बर अहिले 604 नम्बर बेडमा भर्ना भइसकेको छु। केही छिनपछि यो ड्रेसहरू चेन्ज गरेर जुन हस्पिटलको आफ्नै ड्रेसहरू हुनेछ त्यो ड्रेसहरू लगाएर तयारी अवस्थामा रहनुपर्ने रहेको छ। सो गाइज, मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने A to Z entertainment YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट, लाइक, सेयर गरिदिनु होला, ताकि फेरि यसरी नयाँ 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 भिडियोहरू लिएर फेरि आउन सकौँ। गाइज, यो वार्ड चाहिँ विशेष गरी अपरेसनकै लागि तयारीको लागि नै आउनुहुने हुनुहुन्छ दाजुभाइहरू, आमा बुवा बाहरू सबैजना यो वार्डमा चाहिँ विशेष गरी आफ्नै समस्या लिएर अपरेसनको लागि नै तयारीको लागि भर्ना हुने वार्ड रहेछ यहाँ यस ठाउँमा चाहिँ। र म पनि यहीँ छु। मलाई आशा छ गाइज मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। गाइज, सो
एकचोटि उतै भन्नुपर्छ, बेड खाली छैन।
मलाई हेरचाह गर्नलाई कुरुवाको रूपमा मेरो प्यारी श्रीमती सँगै रहेको छ र भिडियोलाई स्किप नगरेर पुरा हेरिदिनु होला र एक लाइक, एक कमेन्ट, एक सेयर गरेर मलाई एउटा
झर्दैन होला। एकछिन म भनिदिन्छु नि त अगाडि। मैले यहाँ कर्टनहरू राखेको जस्तो लागेको थियो नि, होइन?
यहाँको लगेको त्यो झोला थियो नि।
उत्साह थपिदिनु होला। फेरि यसरी नै नेक्स्ट भिडियो लिएर फेरि यहाँहरूको माझमा आउने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई।